हेलो नमस्ते सेवा र साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै। एकदम आजको मौसम सुहाउना भएर चाहिँ म चाहिँ बिहान बिहानै कामतिर लागिरहेको छु साथीहरू। अनि यहाँ मेरो गार्डनमा यस्तो धेरै फुलहरू फुलिरहेछ। यहाँ चाहिँ पुरा एकदम धेरै जङ्गलै जस्तो भइरहेको थियो। अनि आज चाहिँ म यहाँनिर अलिकति काँटछाँटहरू गर्दैछु। हेर्नुहोस् त साथीहरू, पुरा यो फुलहरू यति धेरै बाक्लो फुलेको छ नि यहाँ। अब यस्तोहरूलाई उखालेर फ्याँक्नु पनि माया लाग्छ। हेर्नुहोस् न, यो वाला फुल पहिले पनि फुलिसकेको, अनि फेरि त्यसको बीजलाई मैले फेरि छरिदिएको थिएँ, अहिले फेरि यो फुलिराखेको छ। अनि यस्तो धेरै यो पानी परेर घाँसहरू, यो फुलहरू पनि यस्तो धेरै बाक्लो भइरहेछ। हेर्नुहोस् साथीहरू, यहाँ ड्र्यागन फ्रुट अब यो वाला चाहिँ फल्नु लागेको छ, यता फुल्नुको लागि रेडी हुँदैछ। हेर्नुहोस् त साथीहरू, हाम्रो चाहिँ बिहानै यस्तो धेरै फुलहरू फुलेको हुन्छ नि गार्डनमा। सानो गार्डन छ, सानो गार्डन चिटिक्क परेको। यहाँ टाइगर लिली फुल्नुको लागि तयारमा छ। यहाँ हेर्नुहोस्, हाम्रोमा यो तुलसीको पौधा कति धेरै छ। अनि अब म चाहिँ यहाँनिर यो ठाउँलाई चाहिँ खाली गरेर बैगुनको पौधा उम्रिराखेको छ, त्यसलाई चाहिँ म यहाँ सार्नु आँटेको छु साथीहरू। यसमा मैले भिन्डी पनि लगाएको थिएँ, तर भिन्डीको त खै नामो निशानै छैन। यस्तो भइरहेछ, यो पानी परेर साह्रै जङ्गल जस्तो भयो। अनि यसलाई चाहिँ मैले आज अघि बिहान सबै हटाइदिएको। अनि जुन फुल फुलिसकेको थियो त्यो चाहिँ अब अर्को बारीको लागि त काटेर यसरी सानो बनाइदिइराखेको छु। अब यो वाला फुल चाहिँ पुरा फुल्नुको लागि कोपिलाहरू लागिरहेछ साथीहरू। यस्तो मजाको फुल छ, यस्तो ठुल्ठुलो फुल छ नि। हेर्नुहोस् न यहाँनिर यो आज राति पानी परेको हालत फुलहरूको यस्तो गरिदिन्छ। पानी नपर्दा पनि नहुने, पर्दा पनि यति राम्रो फुल। हेर्नुहोस् साथीहरू, कस्तो राम्रो छ। अब म चाहिँ यहाँ काम गर्दैछु। अघि नै मैले यहाँ अलिअलि काटकुट गरेर चाहिँ यसलाई हटाइदिइसकेको छु। अब काम छ मेरो यहाँ। आज चाहिँ बिहान बिहानै म गार्डनमा, शीतल छ नि त, गर्मी सुरु भए पछाडि त काम गर्नु सकिँदैन। अनि यहाँ चाहिँ म यहाँ काम गर्दैछु। यो बोडीको पेड छ, यो बोडीको पौधा, अनि यसलाई चाहिँ म थाङ्रा लगाउनु तयारी गर्दैछु। फुलहरू हेर्नुहोस् न साथीहरू, यस्तो धेरै फुलेको हुन्छ, यस्तो राम्रो हुन्छ नि बिहान बिहानै, यति राम्रो। मेरो चाहिँ काम आजको दिनमा यो बिहानै चाहिँ गार्डनमा चलिरहेछ साथीहरू। यहाँ गार्डनमा चाहिँ काम सकेर साथीहरू फेरि भयो भने माथि घर पनि जाने सोच गरेको छु। माथि घरमा पनि एउटा रुख ढलिराखेको छ, त्यो अलिअलि काट्नु पर्यो भनेको। अनि यहाँ अघि बिहानै मैले चाहिँ चारो काटेर रेडी बनाएको छु। अब आज चारो पकाउने हो। यो मेरो सुँगुर यो खतम भयो, यसलाई के पुगेको छैन, चारो खान छोडेको छ। अहिले दबाई दिएको, यो पुन्टेले त खायो, त्यो अर्कोले खाएको छैन साथीहरू। अब यसलाई फेरि कुन तरिकाले हुन्छ चारो दिनुपर्ने छ। हेर्नुहोस् त साथीहरू, हाम्रो बेलको पेडमा नयाँ नयाँ पत्ताहरू आएको कस्तो राम्रो देखिरहेछ। अनि यहाँनिर आउँलाको पेड छ, यो पनि मर्नु आँटेको थियो, मर्यो होला भनेको त फेरि नयाँ पत्ताहरू पलाएको छ। हेर्नुहोस् साथीहरू, हाम्रो गार्डनमा सानो गार्डन भए पनि आफूलाई चाहिने चिज चाहिँ सबै फलेको छ है यहाँनिर। हेर्नुहोस् अकबरी खोर्सानी, यस्तो मजाले अकबरी खोर्सानी फल्छ। हामीलाई चाहिँ अकबरी खोर्सानी चाहिँ प्रायः खानुको लागि पुगिरहेछ, एउटा दुइटा एउटा दुइटा मजाले खानुको लागि हुन्छ। हेर्नुहोस् त कति धेरै फलेको छ। फेरि यो कस्तो होला सिजनमा, मतलब बाह्रै मासै फल्छ यो। अस्तिको बारमा पनि फलिसकेको, त्यस पछाडि फेरि अहिले फेरि फल्दैछ यहाँ। ए टुट्नै टुट्दैन, यो फलिरहेको छ। यता एउटा फल्छ, ठुलो हुँदै जान्छ, फेरि उता बच्चा अरू मसिनो फुल फुल्छ, अर्को लाग्छ। अनि यहाँनिर यहाँ हेर्नुहोस् न साथीहरू, कोलाको पेड कस्तो सानोवाला, यो चाहिँ सानोमै फल्छ अरे। अनि मैले यहाँनिर इस्कुसको थाङ्रा पनि दिएको छु, इस्कुस लगाइदिएको छु यहाँ चाहिँ इस्कुस होस् भनेर। पहिले चाहिँ हाम्रो बुवाले यहाँ किवीको पेड लाएर रोप्नु भएको थियो, मल बढी कडा भएछ, अनि किवीको पेड पनि मरिगयो। अहिले चाहिँ इस्कुस लगाइदिएको छु मैले। अनि यहाँनिर यस्तो छ, हेर्नुहोस् फुलहरू जहाँ तहाँ हाम्रोमा चाहिँ फुलै फुल हुन्छ है साथीहरू, किनभने हामी चाहिँ एकदम फुलको सोकिन छौँ नि त। यहाँ मैले यसमा हेर्नुहोस् त, यो वाला लगाइदिएको छु मैले। यो के भन्छ यसलाई खै के भन्छ यो, यसको चाहिँ मैले कति ठाउँ सारिदिएको छु, सबै ठाउँ सरेको छ। अब कहिलेदेखि फुल्ने हो। ओ त्यो पर पनि सारिदिएको छु साथीहरू आउँलाको पेडमा। हेर्नुहोस् त्यहाँ पनि मजाले हरियो भइरहेछ, कति धेरै पत्ताहरू पनि अहिले सप्रेको छ। अनि यहाँ चाहिँ मैले लालुपाते, त्यो पनि मिक्स कलरको, यो अस्तिको बारमा फुलिसकेको, अनि यसको कटिङ गरेर मैले यहाँ लगाइदिएको छु। पुरा मजाले हरियो भएको छ, यसबाट पुरा जरा पलाइसकेको छ। तपाईँ साथीहरूलाई कसैलाई चाहिएमा भन्नु होला है त। यहाँनिर हाम्रो चारपाटेको बोट, यो चारपाटेको बोटमा चारपाटे लाग्दैछ, दुईटा मात्रै देखिन्छ। अस्तिको बारमा पनि दुईटा फल्यो, अनि यस बार पनि दुईटा फल्दैछ। होइन माथि यता पनि रहेछ हौ साथीहरू, यहाँभित्र पनि रहेछ है त। लु चारपाटे पनि फल्न सुरु भयो हाम्रो। यहाँनिर चाहिँ मैले यो वालामा चाहिँ यहाँनिर चाहिँ हाम्रो के अरे लौकीको पेट छ, लौकीको छ, अनि उसको छ परवलको छ, अनि सिमीको पेड लगाएको छ है साथीहरू। अनि साथमा यो पनि गएको छ। अब माया लाग्यो यसलाई उखालेर फ्याँक्नु पनि। यो चाहिँ उसको के भन्छ फर्सी जस्तो हुन्छ नि, कुबिन्डो, कुबिन्डोको यहाँ गएको छ लहरा। यसरी अब छोडिदिएको यो कुबिन्डोको लहरालाई फलोस्, अनि त्यस पछाडि चाहिँ अनि हटाइदिनु पर्ने छ। कहिलेकाहीँ मिठो हुन्छ नि त कुबिन्डो पनि। हेर्नुहोस् त साथीहरू, यो टाइगर लिली अब टक्कसँगले फुल्छ, कस्तो राम्रो देखिन्छ। यहाँ चाहिँ हाम्रो येल्लो कलरमा छ, अब मलाई चाहिँ पिङ्क कलर अरू पनि कलर हुँदो रहेछ, त्यसको कलेक्सन गर्नु मन छ। अब म घाम चर्किन थाल्यो साथीहरू, अब शीतल मौसम भनेर काम गर्नु सुरु गरेको त घाम लाग्न थाल्यो। अब यो चाहिँ म अब थाङ्रा लगाउनुको लागि यो रस्सीहरू काट्दैछु, त्यहीँ राखिदियो। घाम पो आयो त हौ। साथीहरू बैगुनको पौधा उम्रेको थियो, अब यसलाई चाहिँ म यहाँ सारिदिन्छु, किनभने यहाँ मैले ऊ पनि रोपेको थिएँ, के अरे भिन्डी पनि रोपेको थिएँ, तर भएन। यिनीहरू यो फुलहरू नि यहाँबाट हटाइदिनु,
यो चाहिँ के नसक्ने यस्तो भएको छ।
साथीहरू हेर्नुहोस्, यो कलरमा चाहिँ भर्खर यति फैलिएको छ। यसलाई चाहिँ म भुइँमा रोपिदिन्छु ताकि अझै फैलोस् भनेर। यो गमलामा धेरै फैलिनु पाउँदैन नि त, मुनि रेड कलरको छ, अब यो कलरको हुन्छ। यो चाहिँ यस्तो हुन्छ साथीहरू, यसलाई चाहिँ यसरी छुट्याएर दुई तिनवटा गरेर रोप्दा पनि हुन्छ। यो चाहिँ एउटा फुल रोपे पछाडि आफै यसरी धेरै हुँदै जाने हो साथीहरू। यो तिनवटा भएको छ, यो तिनवटालाई म सारिदिन्छु। ल है साथीहरू, आज बिहानको काम पनि सक्यो, अलिअलि बोट बिरुवाहरू सार्यो, घाँसहरू उखाल्यो। काम भनेको कहिले पनि सकिँदैन। अब घाम पनि निस्किनु थाल्यो, अब गर्मी पनि लाग्यो, अब चाहिँ नुहाइधुवाइ गर्ने हो अनि खानातिर लाग्ने हो। यहाँ हाम्रो अञ्जली दिदी चारो काट्दैछिन्, यता चारो काट्दैछिन् साथीहरू। काम गर्दा गर्दा बिचमा भुसवालाले भुस लगाइदिनु भयो अङ्कलले, अनि यहाँ भुस उठाउँदा ओर्दा थाक्यो। अब आज काम त अब धेरै नै गर्ने सोच थियो, तर थाक्यो अब आजको लागि। आजको लागि यति नै हो साथीहरू। मेरो सानो गार्डन कस्तो छ भनिदिनु है त। हेर्नुहोस् त, यसपालि मैले अलिअलि नयाँ नयाँ यो उयोहरू बिन्सहरू रोपेको छु। अनि बैगुनको पेट त भइगयो। यहाँबाट हेर्नुहोस् त साथीहरू, हाम्रो घर कस्तो दामी देखिन्छ। हाम्रो घरको लुक्स चाहिँ अगाडिबाट भन्दा पनि यहाँ पछाडिबाट चाहिँ साह्रै दामी देखिन्छ है साथीहरू। यस्तो छ। अहिले पनि आकाश बादल घिर्दैछ, बेला बेला घाम चर्किँदैछ। यस्तो छ है हाम्रो घरको पछाडिको लोकेसन चाहिँ यस्तो छ। यहाँ सुपारीको बोट, अस्ति सुपारी फल्यो। यहाँनिर यो एभोगाडोको बोट छ, पहिले चिनिएन अनि काटिदियो, फेरि यसरी झप्प आएको छ। अब यसपालि चाहिँ यसलाई यति जतन गर्ने हो नि त साथीहरू। यस्तो छ। मैले चाहिँ फुल रोप्नु चाहिँ काहीँ पनि बाँकी राख्दिनँ साथीहरू। यसरी साथीहरू मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोला, सेयर गरिदिनु होला। अनि तपाईँहरूको माया यसरी नै धेरै धेरै दिनुहोला। हस् त साथीहरू, फेरि फेरि नयाँ ब्लग लिएर आउनेछु। आजको लागि यति नै, बाई बाई। हात पनि मैला छ, यस्तो काम गरेको हात मैला छ। हस् त बाई बाई, अर्को ब्लगमा भेटौँ।